हेलो साथीहरू, सबैभन्दा पहिला त मैले सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु। आइरहेको भाइटिकाको सबैजनालाई धेरै धेरै शुभकामना। भाइटिका मसला कसरी प्याकिङ गर्ने भन्ने कुरा मैले यहाँ हजुरहरूलाई सिकाएकी छु। तिहारको मसला एकदम सजिलो तरिकाले मैले यहाँ हजुरहरूलाई देखाएकी छु। अवश्य पनि हजुरलाई मन पर्नेछ। हजुरले फुल भिडियो वाच गर्नुभयो भने मैले यो तिहार मसला कसरी प्याकिङ गरेकी छु भन्ने कुरा थाहा पाउनुहुनेछ। अब म यो प्याकिङ गर्नतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज मैले तिहारको मसला घरमै बनाउन सिकाउँदैछु। अनि यो मसला चाहिँ विशेष गरी भाइटिकाको दिन अनि लक्ष्मी पूजाको दिन एकदमै युज गरिन्छ। मैले यहाँ तिहारको मसला प्याकिङ गर्नको लागि यहाँ मैले चक्लेट लिएकी छु, किसमिस लिएकी छु, अनि त्यसपछि यहाँ मैले ल्वाङ सुकमेल लिएकी छु, अनि ओखर लिएकी छु, एउटा सुकेको ठुलो नरिवललाई पनि लिएकी छु। अनि यहाँ मैले काजु, मुमफली, अनि त्यसपछि यो फर्सीको बिया अनि छोडा, यहाँ मैले यो मखनालाई पनि लिएकी छु, अनि यता आलमन्ड बदाम पनि छ। अनि यो चाहिँ घाँजी पनि मैले बनाएकी छु। यसको भिडियो मैले राखिसकेको छु, हजुरलाई चाहिन्छ भने हेर्न सक्नुहुनेछ। यो घाँजी चाहिँ जब तिहारको दिन हामीले दाजुभाइलाई टिका लाउने क्रममा ढोकामा ओखर फुटालिन्छ दिदीबहिनीले, त्यसपछि दाजुभाइलाई, आफ्नो दाजुभाइलाई यो घाँजी खाना दिइन्छ। घाँजी खाइसकेपछि बल्ल हामीले टिका लाउने अनि रोटी, फलफुल, मिठाई अनि विभिन्न प्रकारका तरकारीहरू भागमा राखेर दाजुभाइलाई खाना दिइन्छ। अब म यो मसला कसरी प्याकिङ गर्ने भन्ने कुरा हजुरहरूलाई देखाउँदैछु। यसरी घरमा बनाएको तिहारको मसला एकदमै स्वास्थ्यवर्धक पनि हुन्छ बजारको भन्दा। आफूलाई जुन जुन ड्राई फ्रुट्स मनपर्छ त्यो राख्न पाइन्छ। तिहारको मसला रेडी गर्नको लागि मैले यहाँ एउटा प्लेटलाई ल्याएकी छु। हजुरहरूले बजारदेखि पनि ल्याउन सक्नुहुनेछ, प्लेट प्लास्टिकको पनि पाउँछ है त। मैले चाहिँ यहाँ अब गराउँदैछु। यहाँ मैले एक साइडमा यो काजुलाई राख्दैछु। अब मैले यहाँ आलमन्डलाई पनि राख्दैछु। अब म यता छडालाई पनि राख्दैछु। यहाँ मैले यो बदामलाई पनि राख्दैछु, मुमफली। यहाँ मैले ओखरलाई पनि राख्दैछु। अब म यहाँ यो नरिवल अनि त्यसपछि ल्वाङ अनि सुकमेललाई राख्दैछु। अनि यसको साथसाथै मैले यो एउटा स्टिक, तेजपत्ताको स्टिकलाई पनि राख्दैछु। अनि म यहाँ मखनालाई पनि राख्दैछु। मखना सजिलैसँग बजारमा किन्न पाइन्छ। अनि यहाँ मैले दुईटा सुपारीलाई, नफोडेको सुपारीलाई पनि राख्दैछु। अनि यहाँ मैले यो किसमिसलाई पनि राख्दैछु एक साइड लाएर। अब म यो पम्किन सिड पनि लगाउँदैछु। यसलाई पनि म एक साइड राखिदिन्छु फर्सीको बियालाई। अब म यसमा यो घाँचीलाई पनि राख्दैछु। यो पनि तिहारको मसला, भाइटिका मसला हो। यसमा चिनी पनि छ, मिश्री पनि छ। यसलाई म यही बिचमा राखिदिन्छु। अब म एक साइड यो चक्लेटहरू राख्न गइरहेकी छु। अब सानो सानो बच्चाहरू भाइ हुनुहुन्छ भने चक्लेट त असाध्यै मन पराउनुहुन्छ।
मैले अरू पनि चक्लेट राख्न गइरहेकी छु, कलरफुल चक्लेट। अब म यो डेरी मिल्कलाई पनि राख्दैछु। हजुरहरूलाई कुन कुन चक्लेट मनपर्छ, कुन कुन ड्राई फ्रुट्स मनपर्छ त्यो आफ्नो इच्छा अनुसार राख्न सक्नुहुनेछ। मैले यहाँ तिहार मसला यति नै राखेँ है त। अझ हजुरले योभन्दा धेरै थप्न मन छ भने थप्न सक्नुहुनेछ। अब हजुरहरूको दाजुभाइ घरमै हुनुहुन्छ भने यत्तिकै दिँदा पनि हुन्छ। अब अलि टाढा हुनुहुन्छ भने यसलाई ऱ्याप गरेर दिनुपर्ने हुन्छ। यहाँ मैले मसलालाई ऱ्यापिङ गर्नको लागि यो ऱ्यापिङ पेपर लिएकी छु। हजुरले नि बजारमा सजिलैसँग पाउन सक्नुहुनेछ। अब म यहाँ ऱ्यापिङ पेपरले ऱ्याप गर्दैछु। यो गर्न चाहिँ अलि गाह्रो हुन्छ, दुईजना चाहिन्छ। अब म यसलाई ऱ्याप गर्दैछु। यसरी ऱ्याप गरेर अलि टाढा लानु छ भने यो एकदम सुरक्षित हुन्छ, यो खस्दैन कतैबाट पनि। मैले यहाँ भाइटिका मसला, तिहार मसला प्लेटमा सबै सेट गरिसकेँ अनि ऱ्यापिङ पेपरले पनि ऱ्याप गरिसकेकी छु। हजुरहरूले पनि यसरी नै भाइ मसला आफ्नो दाजुभाइलाई यसरी प्याक गरेर ऱ्यापिङ गरेर दिन सक्नुहुनेछ। यसरी बनाउँदा एकदमै सजिलो छ, केही गाह्रो छैन, जसलाई पनि आउँछ। एकचोटि यो ट्राई गर्नुहोला, बनाउने कोसिस गर्नुहोला अनि आफ्नो दाजुभाइलाई पनि यसरी दिएर खुसी पार्नुहोला। अनि म अहिले सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु, ह्याप्पी भाइटिका भन्न चाहन्छु सबैलाई। मेरो जति पनि मेरो भिडियो हेर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, सबैजनालाई तिहारको शुभकामना भन्न चाहन्छु। अनि अहिलेसम्म मेरो भिडियो हजुरले सबैले माया गरिदिनु भएको छ, मलाई एकदमै खुसी लाग्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। Have a nice day. Bye साथीहरू सबैजनालाई बाई बाई। अनि ह्याप्पी तिहार, फेरि पनि तिहारको शुभकामना।